भर्खरै मन्त्री परिषदले पास गरेको नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकाय बनाउने भन्ने जुन दुईटा ऐन आएका छन्, त्यो दुईटा ऐनका सन्दर्भमा यहाँहरू जानकार हुनुहुन्छ। यो पहिले लामो छलफल भएपछि यो राष्ट्रिय सभामा प्रस्तुत भएर राष्ट्रिय सभाले पारित गरिसकेपछि प्रतिनिधि सभामा आएर रोकिएको अवस्था थियो। त्यो रोकिएको अवस्थाको ऐनहरूलाई हामीले मन्त्री परिषदमा पुर्याएका छौँ र मन्त्री परिषदले पास गरेको छ। मन्त्री परिषदले पास गर्दैमा यो ऐन टुङ्गिएको छैन। यो ऐन निर्माणको प्रक्रियाको एउटा प्रक्रिया एक प्रकारले औपचारिक रूपमा प्रारम्भ भएको छ। यो संसदमा प्रस्तुत हुन्छ। संसदमा प्रस्तुत भएपछि यसमाथि सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफल भएको 72 घन्टासम्म संशोधनका प्रस्तावहरू दर्ता हुन्छन्। संशोधनका प्रस्तावहरू दर्ता गर्ने सन्दर्भमा हाम्रै प्रतिनिधि, तपाईँ हाम्रा प्रतिनिधि सांसदहरूले विभिन्न संशोधनका प्रस्तावहरू राख्नुहुन्छ। त्यसपछि दफावार छलफलका निम्ति त्यो समितिमा जान्छ। पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा जान्छ। त्यो समितिले सरोकारवाला तपाईँहरू सबैसँग थप छलफल गर्छ। तपाईँहरूलाई केही कुरा चित्त बुझिरहेको छैन भने त्यो कुरा संशोधनका माध्यमबाट सांसदहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। यो सबै प्रक्रिया पुरा गरेपछि मात्रै ऐन निर्माण हुन्छ। त्यसैले म के वचन दिलाउन चाहन्छु भने तपाईँहरूको सरोकारलाई व्यवस्था गरेर ऐन बन्ने छैन, तपाईँहरूको सरोकारलाई सम्बोधन गरेर मात्रै ऐन बन्ने छ। र कर्मचारी साथीहरूलाई म आश्वस्त के कुरामा पार्न चाहन्छु भने तपाईँहरूको कुनै पनि किसिमको सेवा सुविधा घट्ने गरी ऐन बन्ने छैन। ऐन बन्दै गर्दा यो संस्थाको, यो प्राधिकरणको गरिमालाई उच्च बनाउने, तपाईँहरूको गरिमालाई पनि उच्च बनाउने, प्राधिकरणलाई पनि विश्वसनीय बनाउने ढङ्गले त्यो ऐनलाई हामीले अन्तिम रूप दिनेछौँ। म यो आग्रह गर्न चाहन्छु। त्यसमा तपाईँहरूले कुनै किसिमले निराश हुनु पर्दैन, कुनै किसिमले असुरक्षित हुनु पर्दैन, सशङ्कित हुनु पर्दैन। किनकि ऐन बनाउने भनेको तपाईँ हामी सबै मिलेर ऐन बनाउने हो। ऐन कुनै व्यक्तिले बनाउने होइन, कुनै पार्टीले बनाउने होइन, कुनै मन्त्रीले बनाउने होइन, प्रतिनिधि सभा या राष्ट्रिय सभाले मात्रै बनाउने होइन। प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको हाम्रै प्रतिनिधि हो, हाम्रो भावना अनुसार त्यो ऐन बन्ने हो। त्यसका निम्ति तपाईँहरूले त्यो ऐन कसरी राम्रो बन्न सक्छ, त्यो ऐनले प्राधिकरणको गरिमालाई कसरी माथि पुर्याउन सक्छ, त्यो ऐनले नेपालको आकाशलाई सुरक्षित छ भनेर देखाउनका लागि दुनियाँलाई कसरी देखाउन सकिन्छ, तपाईँहरूको सेवा सुविधालाई पनि कसरी बढोत्तरी गर्न सकिन्छ, ऐन अनुसार बनेका निकायहरूलाई आगामी दिनमा आत्मनिर्भर भएर, व्यावसायिक भएर यो क्षेत्रमा चाहिँ सबल बनाउन सकिन्छ भन्ने दिशामा उन्मुख भएर त्यो ऐन निर्माण हुनेछ। म त्यो वचनबद्धता यहाँहरूका बीचमा प्रकट गर्न चाहन्छु। हामी अहिले 26औं वार्षिक उत्सवको यो मनाइरहेको अवस्थामा छौँ। यो मनाइरहँदा हामीले विभिन्न खालका चुनौतीहरू हाम्रा प्रति आएका प्रश्नहरूलाई पनि हामीले चिरफार गर्नुपर्ने हुन्छ। कतिपय प्रश्नहरू पूर्वाग्रहपूर्ण ढङ्गले आएका हुन्छन्, कतिपय प्रश्नहरू मिथ्या आरोपका आधारमा निराधार रूपमा आएका हुन्छन्, कतिपय प्रश्नहरू जेन्युन पनि हुन्छन्। जेन्युन प्रश्नलाई हामीले एक एक गरेर हल गर्न सक्नुपर्छ। जेन्युन प्रश्न, लजिकल प्रश्न, तथ्य र तथ्याङ्कमा आधारित प्रश्नलाई हामीले व्यवस्था गरेर अगाडि बढ्न मिल्दैन। किनकि हामी भनेका जनताका प्रतिनिधि हौँ, हामी भनेकै नागरिकका प्रतिनिधि हौँ। नागरिकका प्रतिको जवाबदेहिता, जनताका प्रतिको जवाबदेहितालाई हामीले कुनै पनि हिसाबले व्यवस्था गर्न मिल्दैन। र देशको अवस्था के छ, नागरिकको अवस्था के छ, देशवासीले के भनिरहेका छन्, नागरिकले के भनिरहेका छन्, प्रधानमन्त्रीलाई के भन्दैछन्, मन्त्रीलाई के भन्दैछन्, सांसदहरूलाई के भन्दैछन्, राजनीतिक कर्मीलाई के भन्दैछन्, कर्मचारीलाई के भन्दैछन्, ती प्रश्नहरूमा यदि ती प्रश्नमा चाहिँ तथ्य छ, तर्क छ भने ती प्रश्नसँग भागेर हुँदैन। ती प्रश्नको अगाडि उभिएर आम्ना सामना गरेर जवाफ दिन सक्नुपर्छ। त्यो कर्मचारीले पनि जवाफ दिन सक्नुपर्छ, प्राविधिक अप्राविधिक सबैले जवाफ दिन सक्नुपर्छ, मन्त्री प्रधानमन्त्री सबैले जवाफ दिन सक्नुपर्छ। किनकि देश जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, बढ्न सकिरहेको छैन भन्ने गुनासो छ। त्यो गुनासोलाई जवाफ दिने र त्यो गुनासोलाई चिरेर गुनासाहरू सम्बोधन गर्दै जाने, देशलाई ठिक गति दिने काम पनि हाम्रै हो। किनकि सामान्य नागरिकभन्दा केही माथि उठेको कारणले हामी कर्मचारी भएका छौँ, सामान्य नागरिकभन्दा केही थप जिम्मेदार भएको कारणले हामी राजनीतिमा छौँ, जनप्रतिनिधिका रूपमा छौँ, देशका विभिन्न काममा, राज्यका विभिन्न काममा, विभिन्न निकायमा जिम्मेदारी निर्वाह गरिरहेको अवस्थामा छौँ। त्यसैले त्यो दिशामा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। क्यानको साथीहरू, मैले पनि 5-6 महिनाको सङ्गतबाट मलाई के अनुभव भएको छ भने धेरै प्रोफेसनल हुनुहुन्छ। देश विदेशभित्र धेरै ट्रेनिङहरू, तालिमहरू, विभिन्न खालका ज्ञानहरू, विभिन्न किसिमको चाहिँ व्यावसायिक क्षमता, सक्षमता चाहिँ विकास गर्नुभएको छ।
त्यसैले यो संस्था एक प्रकारले कमान्डमा पनि चलेको छ, एक प्रकारले एउटा दिशा निर्देशका साथ कुनै किसिमको पनि अन्यल र अस्तव्यस्तता नभइकन बाटो लिइरहेको अवस्था छ। त्यसैले यो संस्थालाई थप हामीले मजबुत बनाउन, सुदृढ बनाउनका लागि तपाईँहरूको प्रोफेसनलिजम, तपाईँहरूको दक्षता, तपाईँहरूको योग्यता, आफ्ना कामप्रतिको निष्ठा, पूर्ण समर्पण भाव, कर्तव्यनिष्ठता जरुरी पर्नेछ। विगतमा पनि त्यो देखाउनु भएको छ, त्यसलाई आगामी दिनमा अझ बढोत्तरी गर्नुहुनेछ र त्यसलाई हामीले चाहिँ अझ अगाडि बढाउने कुरामा सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट गर्नुपर्ने काम हामी गर्नेछौँ। हाम्रो आफ्नो नागरिक उड्डयन प्राधिकरण क्षेत्रको कार्यक्षेत्र पनि बलियो छ। जति पनि ठाउँमा जान्छौँ हामी, अहिले 55वटा एयरपोर्टहरू बनेका छन्। 55वटा एयरपोर्टहरू बनेका ठाउँमा, पहाडका ठाउँहरूमा पिच नभएको ठाउँमा पिच गरिदिनुहोस् भन्ने माग निरन्तर त्यहाँको समुदायबाट आइरहेको छ। जहाँ टावर छैनन् टावर बनाइदिनुहोस्, पिच पनि छ टावर पनि छ, एटिसी पुगेको छैन एटिसी पुर्याइदिनुहोस्, एटिसी पनि पुगेको छ फ्लाइट प्लेन चलाइदिनुहोस्, किनकि सबैतिर आवश्यकता छ। कालीकोटमा पनि प्लेन उडाउन खोजिरहनु भएको छ, दार्चुलामा पनि प्लेन उडाउन खोजिरहनु भएको छ, सुकेटार अथवा इलाममा प्लेन उडाउन खोजिरहनु भएको छ। अस्ति भर्खरै हामी गाईघाटमा गयौँ, गाईघाटमा सगरमाथा प्रस्तावित सगरमाथा एयरपोर्टका निम्ति जग्गाको कुनै अभाव छैन। समुदाय अरूका लागि जग्गा दिनलाई हिचकिचाहट गर्ला, तर एयरपोर्ट बनाउने भनेपछि जग्गा दिनका लागि बडो तत्परता देखाइरहेको मैले देख्छु। अस्ति मात्रै त्यहाँको पूर्व सांसद नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य जीप छिरिङ लामा आउनुभएको थियो जिरी दलखाबाट। जिरीमा एयरपोर्ट सञ्चालन गरिएको जमिन कृषिको रहेछ, कृषि फारमको रहेछ। कृषि फारम पनि दिन तयार छ, नगरपालिका पनि दिन तयार छ। विभिन्न ठाउँमा अघि ओखलढुङ्गाको रुम्जाटारको कुरा गर्दै हुनुहुन्थ्यो, त्योभन्दा माथि चण्डेश्वरीमा के मनोज सर त्यो माथिको खिजी चण्डेश्वरीको एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने माग छ। डोल्पाको जुफालमा एयरपोर्ट छँदैछ, नजिकै मसिना चौरमा चाहिँ परीक्षण उडान गरिदिनुहोस् भनेर माग आइरहेको छ। त्यसैले एयरपोर्टका बारेमा मानिसहरूको, पब्लिकको यति ठुलो चाहिँ आसक्ति देख्छु मैले, यति ठुलो आकर्षण देख्छु। हामी कहाँ एयरपोर्ट बनिदियोस्, हामी कहाँ एयरपोर्ट सञ्चालन भइदियोस्, प्लेनहरू निरन्तर आइदिउन्। निजगढ एयरपोर्ट जो हाम्रो ठुलो सपनाको रूपमा छ त्यो अल्झिरहेको, अड्किरहेको अवस्था छ। यो सबै कुरालाई अगाडि बढाउने काम, यो सबै कुराका निम्ति एउटा निर्क्योल गर्ने काम, निर्णय गर्ने काम, प्राविधिक निर्णय गर्ने काम, आर्थिक वित्तीय निर्णय गर्ने काम, यो सबै काम कसको हो भन्दा हाम्रो प्राधिकरणको। त्यसैले प्राधिकरणको काँधमा सानो जिम्मेदारी छैन, ठुलो जिम्मेदारी छ, ठुलो अभिभारा छ। त्यस कारणले पनि प्राधिकरणले आफूलाई त्यसका निम्ति सक्षम ठानेर निजगढ एयरपोर्ट बनाउने हो, कति खरब पैसा लाग्छ निजगढ एयरपोर्ट बनाउनका लागि, सानोतिनो रकमले बन्नेवाला छैन। अनि यी भएका एयरपोर्टहरू चलाउनका लागि कतिवटा प्लेन चाहिन्छ? समितको 4वटा प्लेन, अहिले तारा एयरलाइन्सको 3टा ट्विनिटर उडिरहेको अवस्था छ, अरू सीता लगायतका प्लेन नेपाल एयरलाइन्स अहिले 2-4 दिनदेखि एउटा पनि उडेको छैन, 8-9वटा भन्दा ट्विनिटर छैन। तर हामीसँग एयरपोर्टहरू धेरै छन्। एयरपोर्टहरूका अनुपातमा चाहिँ ट्विनिटरको व्यवस्था गर्ने हो, प्लेनको व्यवस्था गर्ने हो, पहाडमा चल्ने, दुर्गममा चल्ने प्लेनको व्यवस्था गर्ने हो भने मलाई अहिले पनि के लाग्छ भनेदेखि प्यासेन्जरको समस्या छैन। अस्ति टिकापुर एयरपोर्टमा 15वटा सिट सुनिश्चित गर्ने गरी टिकापुर नगरपालिकाले म पैसा तिर्छु बरु चलाइदिनुहोस् भन्यो। त्यो चलाउन सुरु गरेको दिनबाट हप्ताको 3वटा फ्लाइट उड्न थालिसक्यो। अहिलेसम्म प्यासेन्जरको अभाव भएको छैन। यहाँ सेवा छ। आज बुधबारका दिन 11 बजे प्लेन उड्छ, त्यो प्लेन कमल बजार जान्छ, त्यो प्लेन कोल्टी जान्छ, त्यो प्लेन सुकेडार जान्छ भन्ने सुनिश्चितता हुने हो भने हाम्रो जस्तो भूगोल भएको ठाउँमा प्यासेन्जरको अभाव हुनेवाला छैन। यो देशभित्रको कुरा गरेको, देश बाहिरका मानिसहरू पनि नेपालमा आउन किन अप्ठ्यारो मानिरहेका छन् भने यातायातको सुविधा सहज छैन। पर्यटन क्षेत्रको किन भने जस्तो विकास भइरहेको छैन भन्दा यातायात क्षेत्रको सुविधा राम्रो छैन। हाम्रा सडकहरू पनि राम्रो ढङ्गले चलिरहेका छैनन्, अस्तव्यस्त छन्, राम्रो गुणस्तरीय सडक बनाउन सकिरहेका छैनौँ। प्लेनको सेवा हुने हो र यो सुलभ हुने हो, सहज हुने हो, सुनिश्चित हुने हो, विश्वसनीय हुने हो भने मेचीको मान्छे महाकाली, महाकालीको मान्छे मेची, हिमालको मान्छे तराई र तराईको मान्छे हिमाल मात्रै गर्ने छैन। विदेशका मान्छे चिनियाहरू नेपाल आउनेछन्, भारतीयहरू नेपाल आउनेछन्, सारा दुनियाँभरका प्रकृति प्रेमीहरू, दुनियाँभरका संस्कृति प्रेमीहरू नेपाल आउनेछन्। त्यसका लागि हामीले वातावरण बनाउनु पर्नेछ। त्यो सबैका लागि निजी क्षेत्रले भोगिरहनु भएको नीतिगत समस्याहरू, कानुनी समस्याहरू र व्यावसायिक समस्याहरू, आर्थिक क्षेत्रमा जुन मुनाफा कमाउनु पर्ने व्यावसायिक धर्म हो त्यो क्षेत्रमा भोगिरहेका समस्याहरूका बारेमा हामी जानकार छौँ। सरकारले के किसिमले निजी क्षेत्रलाई सहुलियत दिन सक्छ, सजिलो किसिमले चाहिँ निजी क्षेत्रलाई हामीले वातावरण बनाउन सक्छौँ, प्लेनहरू किन्न पनि सक्नुहोस्, प्लेनहरू चलाउन पनि सक्नुहोस्, त्यो चलाएर मुनाफा कमाउन पनि सक्नुहोस्, राज्यलाई राम्रो ट्याक्स पनि दिन सक्नुहोस्, त्यो वातावरण बनाउनका निम्ति के गर्नुपर्छ, के कमी कमजोरी छन् त्यो हेर्छौँ। त्यसका साथमा हाम्रो आफ्नै ध्वजावाहक पनि भने जस्तो प्रभावकारी भएको छैन। यसका पनि सङ्ख्या कम छन्। अन्तर्राष्ट्रिय उडानका निम्ति पनि हामीसँग वाइड बडी, न्यारो बडी दुई दुईवटा चारवटा छ। कहिलेकाहीँ सी चेकमा जानुपर्छ, कहिले विभिन्न खालका प्राविधिक समस्या बेहोर्नुपर्छ। ट्विन इटर जम्मा एउटा चलिरहेको थियो, त्यो पनि अहिले बन्द भएको अवस्था छ। यसलाई राम्रो बनाउनका लागि पनि के गर्न सकिन्छ, निजी क्षेत्रलाई यसमा सहभागी गराउन सकिन्छ कि, अहिले भइरहेको व्यवस्थापनलाई प्रभावकारी बनाउन कुनै विकल्पहरू सोच्नुपर्छ कि, अहिले भएका कमी कमजोरी के हुन् सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि हामी सोचिरहेका छौँ। विशेष गरी हाम्रो मन्त्रालयको नेतृत्वमा हुने विषयगत समितिको बैठक, पहिलो बैठक हामी पोखरामा बस्यौँ, दोस्रो बैठक बर्दियामा बस्यौँ। सातवटा प्रदेशमा सातवटा कम्तीमा नेपाल एयरलाइन्सका साना जहाजहरू, दुर्गममा चल्ने जहाजहरू व्यवस्था गर्न सकिन्छ कि, त्यसको मोडालिटी के हुन सक्छ, त्यसको स्रोत कसरी सङ्कलन गर्ने, किन्ने सन्दर्भमा विवादै नहुने गरी पारदर्शी ढङ्गले किन्ने प्रबन्ध कसरी मिलाउने र पछि सञ्चालनको मोडालिटी पनि पारदर्शी र व्यावसायिक मोडालिटी कसरी बनाउने भन्ने सन्दर्भमा गहन अध्ययन गरिरहेका छौँ। त्यसो हुनासाथै देशभित्र र देश बाहिरका निम्ति पनि हाम्रो ध्वजावाहक बलियो हुनासाथै अरू निजी क्षेत्रलाई पनि सहजता प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ। अन्तर्राष्ट्रिय स्तरबाट आउने एयरलाइन्सहरू, त्यसका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूसँग पनि हामीले सहकार्य गर्न, उहाँहरूलाई पनि नियमन गर्न, उहाँहरूलाई पनि हाम्रो कानुनको, हाम्रो क्षमताको दायरा अनुसार चल्न र चलाउनका निम्ति वातावरण बनाउनका निम्ति पनि हामी कोसिस गरिरहेका छौँ। यो सबै विषयको केन्द्रबिन्दुमा को छ भन्दा नागरिक उड्डयन प्राधिकरण छ। सरकार एक प्रकारले अप्राविधिक निकाय हो, सरकार एक प्रकारले राजनीतिक निकाय हो, संवैधानिक निकाय हो, नीतिगत निकाय हो। सरकारले गर्ने नीतिगत कामका निम्ति यो क्षेत्रमा प्राविधिक सहयोग नेपाल नागरिक उड्डयन प्राधिकरणबाट चाहिन्छ। यहाँहरूले दिएको प्राविधिक सल्लाहकै आधारमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। एयरपोर्ट बनाउने र सञ्चालन गर्ने सन्दर्भमा हाम्रा एयरक्राफ्टहरूको प्रबन्ध गर्ने र तिनलाई सञ्चालन गर्ने सन्दर्भमा, आकाशलाई सुरक्षित बनाउने सन्दर्भमा, आकाशलाई पनि हाम्रो चाहिँ दुईटा कारणले, एउटा भौगोलिक अवस्थाका कारणले र अर्को प्रतिकूल मौसम र तुरुन्तै परिवर्तन हुने मौसमका कारणले पनि हामीले प्रतिकूलता बेहोर्नु परिरहेको छ। त्यो नेपाली सेनालाई पनि धेरै थाहा छ, किनकि नेपाली सेना आफै पनि प्लेन चलाउने गर्छ, आफै पनि हेलिकप्टर चलाउने गर्छ। त्यो प्रतिकूलता उहाँहरूले पनि बुझ्नुभएको छ। यो सबै प्रतिकूलताका बीचमा पनि हामीले प्रविधिको विकास गर्नुपर्छ। यी सबै प्रतिकूलतालाई चिर्नका निम्ति पनि हामीले अत्याधुनिक एडभान्स प्रविधिलाई स्थापित गर्नुपर्ने हुन्छ। त्यो सबै कुराका लागि पनि मन्त्रालयले यहाँहरूले अगाडि बढाएको प्राविधिक पक्षलाई अगाडि बढाइदिने हो, नीतिगत तहमा पुर्याइदिने हो, क्याबिनेटमा पुर्याइदिने हो, संसदमा पुर्याइदिने हो। मुख्य प्राविधिक भूमिका यहाँहरूले निर्वाह गर्न सक्नुहुन्छ। यही कुरा तपाईँहरूलाई आग्रह गर्दै यो दिशामा प्राधिकरणको सफलताको म शुभकामना दिन चाहन्छु। नेपालको संस्कृति, प्रकृति यसलाई व्यापक बनाउने, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने, देशमा स्वरोजगारी सिर्जना गर्ने, त्यो दिशामा कोर ठाउँमा भएको, मुख्य भूमिकामा भएको, मुख्य यसलाई चलायमान बनाउने त्यो क्षमता बोक्ने, चलायमान बनाउने त्यो योग्यता बोक्ने ठाउँ भनेकै नेपाल नागरिक उड्डयन प्राधिकरण हो। त्यो दिशामा आफ्नो अभिभारालाई महसुस गर्नुहुनेछ र त्यही अनुसारको आफ्नो दक्षता, योग्यता, इमान र लगन देखाउनुहुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई उँचो बनाउन, यसको गरिमालाई उँचो बनाउन, विश्वसनीय बनाउन मन्त्रालय तपाईँहरूको साथमा छ, नेपाल सरकार तपाईँहरूको साथमा छ। यहाँहरूसँग होस्टेमा हैस्य गर्दै अगाडि बढ्न हामी तत्पर छौँ। यही दिशामा चाहिँ सहकार्यको समेत शुभकामना दिँदै आगामी दिन हाम्रा उज्जवल दिनहरू हुनेछन्। आगामी दिनमा हामीले सफलता प्राप्त गर्नेछौँ, आफ्नो विश्वसनीयता अभिवृद्धि गर्नेछौँ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम वार्षिकोत्सव समारोहका निम्ति यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।